ब्रेकिङ न्युज, परीक्षाको तयारी नै प्रभावित भएपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सार्ने तयारी गरेको छ। बोर्डद्वारा भोलि बिहान 8 बजे बैठक बोलाइएको छ।
वैशाख 11 गते देशभरिमा एनइबी 12 को एक्जाम सञ्चालन भइरहेको छ, हुनेवाला छ। तर यो अवस्थामा शिक्षकहरू विगत 19-20 दिनदेखि आन्दोलनमा कार्यरत छन्। विद्यालयहरू खाली छ, शिक्षा र एक्जामको टुङ्गो छैन। सो यो अवस्थामा नेपालका हामी जस्तो विद्यार्थीहरूको भनाइ के छ, आज हामी यो कुरा जान्ने प्रयास गर्नेछौँ आजको भिडियोमा। सो ढिला नगरिकन let's start.
चलिए शुरू करते हैं।
Sujita Chapagain लेख्नुहुन्छ, जसरी भए पनि 11 गते एक्जाम हुनु पर्यो है एक्जाम भनेर भन्नुभएको छ हैन। मलाई पनि त्यही लाग्छ, एक्जाम फिक्स भइसके पछाडि एक्जाम हुनु पर्यो क्या, किनकि त्यही सेड्युल अनुसारले हामीले तयारी गरेको छौँ, हामीलाई एक्जाम जसरी भए पनि हुन पर्यो। त्यसरी हाम्रो सरो सरले लेख्नुहुन्छ, अति नै भयो यार, अब फेरि भोलि बिहान अनि फेरि भोलि बिहान फेरि पोस्ट हाल्छ, बेलुकासम्म फेरि फिक्स हुन्छ भनेर साला एक डिसिजन लिन नसकेको कस्तो बोर्ड हो भनेर सरो सरले आक्रोश पोख्नु भएको छ हाम्रो कमेन्टमा होइन। हुन पनि हो। अब अहिले मैले यो भिडियो बनाइराख्दाखेरि 8 बजेदेखि हाम्रो मन्त्री परिषदको बैठक भइरहेको छ, एक्जाम सञ्चालन गर्ने कि एक्जामलाई स्थगित गर्ने, पोस्टपोन गर्ने भन्ने चाहिँ भइरहेको छ। अब यो भरे भरे भोलि भोलि भन्दा भन्दा स्टुडेन्टहरूलाई कस्तो भइरहेको छ होला हामीले एकचोटि बुझ्न जरुरी छ। म पनि स्टुडेन्ट हो, जस तपाईँहरूले बुझ्न जरुरी छ। प्रोफेसरले लेख्नुहुन्छ, परीक्षा लिने भए स्थगित नगर्नु, स्थगित गर्ने भए परीक्षा नलिनु। उहाँको भनाइ छ यो, परीक्षा नलिने, अहिले 11 गते यदि पोस्टपोन हुँदैछ भने यो एक्जामै क्यान्सल गरिदिनु, सबैजनालाई पास गरिदिनु। 5 वर्ष पछाडि पढाइ जोइन गरेको मैले होइन, पढाइ अहिलेको अवस्थामा यस्तो छ, अब के गर्ने, जस्ट जे भए तापनि आफूले तयारी त गरिराख्नु पर्ने हो एज अ स्टुडेन्ट भइसके पछाडि। एक्जाम सर भने चाहिँ टेन्सन के। सबिन सरले लेख्नुहुन्छ, एक्जाम दिन पाए खाडी जानुहुन्थ्यो भनेर भन्नुभएको छ। के भन्ने त्यसलाई, इमोसनल भन्ने के, व्यङ्ग्यात्मक भन्ने कि जे भने तापनि जे होस् सही लेख्नु भएको छ। +2 सकिसके पछाडि म्याक्सिममको टार्गेट त्यही त हुन्छ नि, अब चाहिँ बाहिर जानु पाइन्छ, अब चाहिँ बाहिरको लागि ट्राई गर्नुपर्छ भन्ने हुन्छ। उहाँको पनि सायद त्यो हुनसक्छ। उहाँ मात्र होइन, lots of peoples, because last इयरमा मात्र लगभग लास्ट इयर कि लास्ट मन्थमा हौ 6.5 लाख युथहरूले चाहिँ नेपाल छोडे भनेर आजको पोस्टमा आइरहेको थियो। यसको बारेमा पनि म भिडियो बनाउला लेटर अन। रुचिता प्रजापतिले ज्यूले लेख्नुहुन्छ, ए क्ल्यारिफाई त गर हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन, के हो यो भनेर भन्नुभएको छ। त्यही त हो त। अब केपी ओलीको सिधा विचार, शिक्षकहरूको माग यत्रो धेरै छ अथवा भनौँ शिक्षकहरूको मागमा यति पैसा खर्च हुन्छ जुन राज्यले नै धान्न सक्दैन भन्ने केपी ओली सरकारको
हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ, त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
भनाइ। जबकि शिक्षकहरूलाई चाहिँ हाम्रो माग आपूर्ति गर्नै पर्छ, हाम्रो नीति ल्याउनै पर्छ भन्ने चाहिँ उहाँहरूको भनाइ बुझाइ। सो अब यो हेर्दाखेरि खोइ के हुन्छ हुन्छ अब त्यो म भन्न सक्दिनँ, let's see के हुन्छ होइन, के हुन्छ त्यसको बारेमा पनि भिडियो बनाउला। अभिजन श्रेष्ठजीले लेख्नुहुन्छ, ओइ के हो यो, आज बेलुकासम्म डिसिजन आउँछ भनेको होइन, यो देश किन भेडै भेडाहरूले भरिएको छ के भन्नुभएको छ। होइन सर, देश भेडाहरूले भरेको होइन है, देशमा चाहिँ लायन्स, we are Lions हो नि त, नेपालीहरू त लायन्स हो, त देश रुलिङ गर्ने नेताहरू चाहिँ भेडा
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
हो क्या। अब सोच्नु न, एउटा सिंहको झुन्डलाई भेडाले लिड गर्छ भने त्यो पनि सिंहहरू पनि भेडा नै हुन बाध्य हुन्छन् क्या। तर भेडाहरूलाई सिंहले लिड गर्छ भने त्यो भेडाहरूमा पनि त्यो सिंहको एटिट्युड आउँछ। So every time I said कि Nepal is a beautiful country and Nepal is a king of, के भन्छ त्यसलाई इङ्ग्लिसमा भन्नु आएन मलाई, नेपाल चाहिँ सिंहहरूको राजा हो तर लिड चाहिँ डङ्कीले गरिराखेको छ यो भन्ने चाहिँ कुरा। नबी सरले लेख्नुहुन्छ, तिमी मुजीहरूले गर्दा हामीलाई एक्जामको टेन्सन भयो, एक्जाम छिटो बनाऊ, एक्जाम छिटो बनाऊ को मुजीहरू एक्जाम क्यान्सल गर,
Control, control, Uday.
यति आक्रोश छन् विद्यार्थीहरू। अब यी चाहिँ नपढ्ने विद्यार्थीहरू हुन्, जस्तै म नपढ्ने विद्यार्थी हो, त्यही भएर भिडियो बनाइरहेको छु त, नत्र मैले भिडियो बनाउनु छोडेर त म पढ्थेँ नि त होइन। यसो तयारी त अलिअलि गरिराखेको छु, जे भए पनि सेड्युल राम्रो परेको छ क्या साथीहरू। हाम्रो चाहिँ 11 गते एक्जाम, 12 13 गते छैन, 14 गते छ, 14 15 16 यसरी दुई दुई दिन 2-3 दिन गरेर ग्याप हुँदै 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 एक्जाम छ। त्यो हुँदाखेरि चाहिँ एकचोटि एक्जाम हुन्छ, ढुक्क दिनै सकिहाल्छ भन्ने कुरा हो। अब एक्जाम पोस्टपोन गर, फेरि अब त्यो अनुसारको तयारी गर, तनाव गएर जे भए तापनि जे डिसिजन आउँछ म चाहिँ त्यही अनुकूल हुन्छु भन्ने मैले सोचेको छु। मेरो विचारमा चाहिँ डिसिजन आयो 11 गतेदेखि नै एक्जाम हुन्छ भने यस आज 9 गते 10 11 मजाले प्रिपेयर गर्नु पऱ्यो। यदि एक्जाम हुँदैन, अनिश्चितकालको लागि हुँदैन भने चाहिँ भरेदेखि थर्मस बोकेर म चिया बेच्न निस्किन्छु। खेलप्रेमी सरले लेख्नुहुन्छ, सुत्न लागेको बेला खुसीको खबर सुन्न पाइयो, धन्यवाद ओलीजी भनेर। कोही कोही स्टुडेन्टहरू खुसी पनि छन् लाइक होइन, सबैजना दुःखी हुन्छन्, सबैजना टेन्सन हुन्छन् भन्ने छैन नि, कोही कोही त खुसी पनि छन् यो भएको कारणले गर्दाखेरि। सुप्रिमा सेडाई म्यामले लेख्नुहुन्छ, भोलि कहिले आउँछ, भोलिबाट नि भोलि सार्नु भन्नुभएको छ। भोलि कहिले पनि आउँदैन, हिजोको भोलि चाहिँ आज आएर अहिले मिटिङ भइरहेछ, अहिले है 9:39 8देखि 9:40सम्म चाहिँ मिटिङ भइराखेको छ। सो यस पछाडि के आउँछ रिजल्ट let's see. अनि भर्खर आज भयो भने म आन्दोलनमा पनि जानु पऱ्यो भनेर सोचिराखेको छु, खानासाना खाएर सायद त्यसको म ब्लग पनि बनाउँछु भन्ने चाहिँ प्लान छ। करण सरले लेख्नुहुन्छ, एक्जाम नै क्यान्सल हुन नि के नाटक देखाइराखेको, एक्जाम सार्नुभन्दा बरु क्यान्सलै गरिदेऊ होइन, लास्ट कोभिडको टाइमको जस्तो तरिकाले गर, त्यही भन्ने कुरा आएको छ। हेरौँ के हुन्छ होइन। अनि एकजना पाण्डे म्याम अथवा सरले लेख्नुहुन्छ, शिक्षकहरूलाई मेरो अनुरोध छ कि कुनै हालतमा आन्दोलन अन्त्य नगर्नुहोला, हामी कक्षा 12 को विद्यार्थीहरू पनि आन्दोलनमा सहभागी हुन आउँदैछौँ, एक्जाम जसरी भए पनि रोकिनु पर्यो भन्ने कुरा हो। यस्तो छ। अब स्टुडेन्टहरू यति आक्रोश, स्टुडेन्ट पनि आक्रोशित भइसक्यो कि अब यदि यो एक्जाम हुने भएन, एक्जाम क्यान्सलेसन हुने भयो भने चाहिँ तपाईँको स्टुडेन्टहरू पनि त्यहाँ आउनु पऱ्यो शिक्षकको लेभलमा, शिक्षकहरूसँग आन्दोलन गर्नुको लागि। किनकि शिक्षा नीति भन्ने कुरा त टिचर शिक्षकहरूलाई मात्रै चाहिएको होइन नि त, त्यो त विद्यार्थीहरूलाई चाहिएको हो नि त। आउँदो जेनेरेसन हाम्रो पुस्ताका विद्यार्थीहरूलाई चाहिएको, बच्चाहरूलाई चाहिएको भनेपछि पछाडि शिक्षकहरूले हाम्रो लागि त्यत्रो गरिराख्नु भएको छ भने यस स्टुडेन्ट्सले पनि सपोर्ट गर्नुपर्छ यो आन्दोलनलाई सफल बनाउनुको लागि। अब सफलै बनाउन सक्दिनँ, यो हुँदै हुँदैन, यो राज्यको बजेटभन्दा बाहिरको कुरा हो भन्ने
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
केपी ओली सरकारको भनाइ छ। अब यो भनाइप्रति तपाईँको विचार के छ? तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नु। ल, see you on next video. Till that time, please do comment. I want to read your comment. Finally meeting successful भएर चाहिँ बोर्ड एक्जाम 11 गते नै हुने भनेर चाहिँ कन्फर्मेसन आइसकेको छ। यो भिडियो बनाइरहँदाखेरि, यो न्युज आएको हुँदाखेरि चाहिँ मैले यो क्लिपलाई एड गर्न चाहेँ। So best wishes to all and wish me all luck also.
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छु। उहाँहरूले किन दुःख पाउनुभएको? फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर नौटङ्की नै हो यो, नौटङ्की नै हो।